Vyas Media Network.
त केही न केही गर्छु, इनोभेटिभ केही गर्छु भनेर चाहिँ के गर्छु, त्यस्तो इनोभेटिभ गर्छु भनेर चाहिँ के फिल्डमा गर्ने भनेको थिएन। मलाई चाहिँ इन्भाइरोमेन्टमा चाहिँ पहिलेदेखि गर्न मन, अलि इन्भाइरोमेन्ट एक्टिभिजमतिर होइन, अब आफूले जानेको त त्यही क्लिनअपहरूको मात्रै थियो कुरा। अनि त्यहाँबाट रिसर्च गर्दै गएँ, ए बागमती क्लिन हुन्छ नि अहिले पनि हरेक साता, त्यस्तो जस्तो। अनि त्यस्तै त्यस्तैमा मात्रै सीमित भयो कि मेरो आइडियाहरू। अनि मलाई के लाग्यो, यो त भइरहेको कुरा हो नि, यो त भइ नै रहेछ, तर खासै डेन्ट बनाएर जुन बनाउनु पर्ने एउटा आफ्नै वर्गमा मात्रै सीमित होला, त्यही एक्टिभिजमको वर्गसम्म मात्रै सीमित होला, खै त के भयो त त्यो अलि देश दुनियाँ नै हल्लाउने गरी भनेर जस्तो लाग्यो कि। अनि के बढाइ सोच्नु पर्यो कि big, let's dream big भने जस्तो लाग्यो। पहिला त डर लाग्थ्यो, सानै कुरा गर्नु जस्तो लाग्थ्यो, होइन गरौँ गरौँ। अनि मामुहरूसँग अब कुरा, अब तपाईँलाई पनि कति ऊर्जा होला उहाँहरूले गरेको कामदेखि लिएर होइन, अनि मामु घरमा उसले त यत्रो आँट लिएर यत्रो गरेछ होइन, दुनियाँ हल्लाउनु आफू पनि के गर्न सकिन्छ होइन।
घरमा हुनुहुन्छ।
यसो कुरा गर्दा गर्दा यसबाट व्यवसाय गरौँ, एनजिओ आइएनजिओ भन्दा पनि व्यवसायको रूपमा, अन्टरप्रिनरसिपकै रूपमा लिएर जाउँ, अनि पैसा पनि बनाऊँ। त्यसले गर्दाखेरि के हुन्छ नि, एउटा कम्युनिटीमा पनि एउटा के मेसेज जान्छ भने यस्तो खालको कामबाट पनि राम्रै रेप्युटेबल काम बन्न सक्छ र पैसा कमाउन सक्छ, देशलाई, देशको जिडिपीमा ट्याक्समा यसले कन्ट्रिब्युट गर्न सक्छ भनेर गरौँ भनेर। अनि यही सन्दर्भमा अनि एक दिन ठोकिएँ म, देखिरह नि खालसिस दाहरू त बाटोमा बच्चैदेखि देखिरह नि, तर कहिले पनि वास्ता गरिँदैन नि होइन, त्यस्तै त हो नि, देखिरहेको कुरालाई we don't notice. अनि एकैछिन आँखा पऱ्यो, बिहानदेखि कराउँदै हुनुहुन्छ, बच्चैदेखि देखिरहेको, के हो यो गर्ने काम चाहिँ के हो उहाँहरूले? हामी त डराएको जिन्दगी अहिलेसम्म बोलेको थिएन है मैले उहाँहरूसँग, बोलेकै थिएन। अनि एक्कासी उठ्दा ल बाटोबाट हिँडिरहनु भएको थियो, म कोसीमा थिएँ, हिँडिरहनु भयो, दाइलाई आउनु भने यसरी हेऱ्यो उसले, किन आउने भने, एउटा सामान चाहिँ फोहोर छ लिन आउनु न भने, फोहोर छ भने अनि आउनुभयो। अनि मैले माथि कौसीमा ल्याएँ। अनि एक्लै त एकछिन त डर पनि ल्याएँ। अनि एकजना घरमा हाउस हेल्प हुनुहुन्थ्यो होइन, दाई, उहाँलाई दाइ तपाईँ बसिरहनु है पनि भनेँ मैले होइन, आफ्नो पनि दिमागमा थियो नि त अब के हो, उहाँलाई पनि मैले बोलाएर एक्कासी। अनि रामसागर मेरो फर्स्ट खाली सिसी साथी, उहाँलाई बोलाएँ अनि गफ गरेँ, दाइ के हो यस्तो, तपाईँले के गर्नुभयो, बिहानदेखि कराउँदै हिँड्नुहुन्छ, साइकल बोक्नुहुन्छ, साइकलमा कहिले के देख्दिनँ, बोरै बोरा हुन्छ, यत्रो थुप्रो लिएर हिँड्नुहुन्छ, के गर्नुहुन्छ, कहाँ जानुहुन्छ, के खानुहुन्छ, के गर्नुहुन्छ। कुरा गर्दा गर्दै गर्दै उहाँले आफ्नो कथा भन्नुभयो, कसरी उहाँको 7जना छोरछोरी छ गाउँमा, उहाँलाई पाल्नुहुन्छ यही व्यवसाय गरेर, बिहान कराएर रातिसम्म कराएर मान्छेहरूको फोहोर लिएर गएर होइन। सो मलाई इन्ट्रेस्टिङ लाग्यो, एउटा 7जनाको परिवार पाल्न सक्ने काम रहेछ भने किन यसलाई अलिकति बढावा दिएर अलिक फर्मलाइज गरिएछ भने त यसले त अझै ठुलो यसको इम्प्याक्ट हुनसक्छ भनेर लाग्यो। अनि त्यसपछि त्यही 1-2 महिना उहाँहरूसँग कुरा गर्दै गर्दै उहाँसँग भिज्दा भिज्दै भिज्दा भिज्दै सिकेर अनि फर्मली खाली सिसी खोल्यो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.